साथीहरू, स्वागत छ यहाँहरू सम्पूर्णलाई हाम्रो च्यानल जर्नी टु सेक्सन अफिसरमा है। आजको हाम्रो मुख्य भिडियो भनेको मोबाइलको लत कसरी हटाउने। सबैभन्दा बढी समय मोबाइलले खान्छ र अल्छी लाग्दा, निन्द्रा लाग्दा के गर्ने, कसरी आफूलाई डेली मोटिभेटेड गर्ने भनेर एकदम डेली आफूलाई मोटिभेटेड कसरी राख्ने भन्ने बारेमा हो। त्योभन्दा अगाडि सुरु गरेँ साथीहरू, यस युट्युब च्यानलबाट तपाईहरुले के के सिक्नुभयो अथवा सिक्न सक्नुहुन्छ भन्दा, जो साथीहरू रेगुलर भ्युअर हुनुहुन्छ, उहाँहरूलाई थाहा छ यस युट्युब च्यानलमा हामीले तपाईहरुको रुटिन बनाइदिएका छौँ, कसरी पढ्ने है। अर्को सुब्बा चाहिँ पढ्ने तरिका के हो, सुब्बा पढ्ने तरिका के हो, फर्स्ट पेपर 10 दिनमै कसरी पास गरिन्छ त्यसबारेमा पनि भिडियो बनाएका छौँ। लिङ्क गर्दै कसरी पढ्न सकिन्छ भन्दै हामीले भिडियो बनाउँछौँ। गोरखापत्र कसरी पढ्न सकिन्छ, नेपाल परिचय फ्रीमा कसरी पढ्न सक्छ, कसरी लिङ्क गर्ने, यी यावत भिडियोहरू बनाएका छौँ। त्योभन्दा महत्त्वपूर्ण पनि हामीले डे 1 डे 2 भन्दै डे 4 सम्म भिडियो बनाइसकेका छौँ इम्पोर्टेन्ट जीके। भोलिबाट फेरि यो डे 1 डे 2 डे 3 डे 4 हुँदै सुरु भएको हाम्रो जीके फेरि सुरु हुन्छ, त्यो पनि हेर्नुहोला। तर आज चाहिँ हाम्रो यो विशेष भिडियो छ, धेरै साथीहरूले मोबाइलको लत कसरी हटाउने भन्ने बारेमा है। तपाईहरूलाई मैले रुटिन बनाइदिएको धेरै समय भयो, डे 1 को भिडियो हालेको पनि लगभग 4 दिन भयो। र सुब्बा कसरी पढ्ने, योभन्दा राम्रो चाहिँ सुब्बा कसरी पढ्ने, कुन कुन च्याप्टरबाट कुन महत्त्वपूर्ण सोध्छ भनेको नै मैले तपाईहरूलाई एक हप्ता भइसक्यो। अब एक हप्तामा कति पढ्नुभयो तपाईँले, एक हप्तामा के के कुरा सिक्नुभयो, त्यो तपाईँहरू आफै विचार गर्नुहोला। र सेल्फ मूल्याङ्कन भन्छ नि, स्व मूल्याङ्कन, सेल्फ एसेसमेन्ट, तपाईँ आफैलाई निहाल्नुहोला तपाईँले एक हप्तामा कति पढ्नुभयो रेगुलर भ्युअर। नयाँ साथीहरूलाई भन्छु, अब मोबाइलको लत चाहिँ कसरी सजिलै हटाउने भन्ने बारेमा हेर्नुहोस् त। सुरुमा साथीहरू आफ्नो मोबाइलको सेटिङमा, मेरो मोबाइलमा यो छ digital wellbeing and parental control भन्ने मोड छ। तपाईँले यसमा जानुभएर यसमा क्लिक गर्नुभयो भने तपाईँले दिनमा कति घन्टा चाहिँ मोबाइल चलाउनु भएको छ भन्ने थाहा पाउनुहुन्छ। सुरुमा यो हेर्नुहोला, यदि तपाईँले दिनमा 3 घन्टाभन्दा बढी मोबाइल चलाउनुहुन्छ भने तपाईँ बुझ्नुहोला तपाईँ गलत बाटोमा हुनुहुन्छ, तपाईँ गलत बाटोमा हुनुहुन्छ। अब मोबाइलको लत कसरी हटाउने भन्ने सजिलो उपाय, सुरुमा चाहिँ तपाईँले त्यहीँबाट एप टाइमर पनि लगाउन सक्नुहुन्छ। यदि तपाईँले 30 मिनट, मैले लगाएको छु 30 मिनट युट्युब, यदि 30 मिनट, कहिलेकाहीँ वान आवर पनि लगाउँछु, 30 मिनट मैले युट्युब चलाएँ भने मलाई युट्युबबाट नोटिफिकेसन आउँछ कि अब तपाईँले बढी चलाइसक्नुभयो भनेर। यसरी एप टाइमर्सहरू धेरै लगाउन सक्नुहुन्छ। बेड टाइम मोड पनि एक्टिभेट गर्न सक्नुहुन्छ है, यो बेड टाइमको मोड पनि एक्टिभेट गर्न सक्नुहुन्छ। 10 बजेपछि मेरो मोबाइल ब्ल्याक हुन्छ, मैले बुझ्न पऱ्यो कि 10 बजेपछि अब मोबाइल चलाउनु हुँदैन भनेर। म कहिलेकाहीँ रिप्लाई गरिरहेको हुन्छु, नचलाउने होइन, तर मेरो मोबाइल एकदमै कन्ट्रोल छ। अब यसरी पनि भएन भने एउटा अन्तिम उपाय छ, हेर्नु होला है, एउटा अन्तिम उपाय छ साथीहरू। तपाईँहरू आफ्नो मोबाइलको एप स्टोरमा गएर लक my phone, यहाँ हेर्नुहोस् त माथि लक my phone भनेर सर्च गर्नुहोला, अरू एप पनि पाउनुहुन्छ। लक my phone भनेर सर्च गर्नुभयो भने तपाईँले यो एप खुल्छ, यो एप पाउनुहुन्छ, लक my phone Zen mode भन्ने। यो एपलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला। आफ्नो मोबाइलमा इन्स्टल गरेर तपाईँले अब यसका फाइदा बेफाइदामा कुरा गर्छु है। इन्स्टल गरेर तपाईँले यसरी खुल्छ यसको सिस्टम। मैले 4 आवरको लक इक्जाम्पलको तपाईँको लागि बनाएको 4 आवरको लक, यहाँ तपाईँ बिहान 6 बजे पढ्न बस्नुभयो भने 4 आवरको तपाईँले लगाउनु भयो लक, यहाँ अन गरेर लगाउनु भयो भने अब तपाईँको मोबाइल 10 बजेसम्म खुल्दै खुल्दैन। उताबाट फोन चाहिँ रिसिभ गर्न पाउँछ। हेर्नुहोस् त, लक my phone भन्ने यो एप, लक my phone, यसरी 4 आवरको तपाईँले 6 बजेदेखि 10 बजेसम्मको लक लगाउनु भयो भने 10 बजेसम्म तपाईँको मोबाइल अब खुल्दै खुल्दैन है। यो पर्चेज सिस्टम हामीलाई पर्चेज पर्दैन। 10 बजेसम्म तपाईँको मोबाइल खुल्दै खुल्दैन, तर उताबाट कल रिसिभ चाहिँ गर्न मिल्छ, कलहरू रिसिभ गर्न मिल्छ, म्यासेज हेर्न मिल्छ, तर अब रिप्लाई गर्न मिल्दैन। तपाईँले यताबाट केही गर्नै मिल्दैन। 10 बजे तपाईँको मोबाइल आफै खुल्छ, 10 बजे तपाईँको मोबाइल आफै खुल्छ। त्यसपछि 1 घन्टा चलाउनुहोस्, 1 घन्टा हेर्नुहोस्, त्यसपछि फेरि लक लगाइदिने 2 घन्टा 3 घन्टा। अब यो गर्नुभयो भने जब तपाईँको मोबाइल खुल्दै खुल्दैन, जब खुल्दै खुल्दैन अब चलाउने चान्स लो हुन्छ।
मैले आफूले पढ्दा यसरी नै पढेको हो। कुनै दिन कुनै काम गर्नु पर्यो भने मैले मोबाइल लक लगाएर सिधै मोबाइल राखिदिन्छु। अब निन्द्रा लाग्ने, अल्छी लाग्ने के गर्ने? मेन कुरा त निन्द्रा लाग्छ, अल्छी लाग्छ, अब के गर्ने? सुरुमा मोबाइल हटाउने। मोबाइल भनेको लोकसेवाको दुश्मन हो, सबैभन्दा ठुलो दुश्मन मोबाइल है। यो कुरा एकदमै ध्यान गर्नुहोला। लोकसेवा पढ्नेको सबैभन्दा ठुलो दुश्मन भनेको मोबाइल हो। मोबाइलमा तपाईँ फेरि भने 3 घन्टाभन्दा बढी समय, यस्तो क्रुसियल 3 घन्टा त मैले धेरै भने, 3 घन्टाभन्दा बढी समय तपाईँहरू मोबाइलमा बिताइराख्नु भएको छ भने तपाईँ गलत बाटोमा हुनुहुन्छ, तपाईँको नाम निस्किने चान्स लो हुन्छ। अब चाहिँ हेर्नुहोस् त, अब आएर अब 10 दिन पनि छैन तपाईँ मोबाइल चलाउने, एक हप्ता छैन, 5 दिन छैन मोबाइल चलाउने, अथवा तपाईँको 5 महिना छ। नेक्स्ट भ्याकेन्सीको लागि तपाईँहरू सोच्दै हुनुहुन्छ भने पनि, नेक्स्ट भ्याकेन्सीको लागि पनि तपाईँ सोच्दै हुनुहुन्छ भने मोबाइलको चाहिँ यो बानी चाहिँ अहिलेदेखि हटाउनुपर्छ है। अब अल्छी लाग्दा के गर्ने? 1 नम्बर, अल्छी लाग्दा के गर्ने? सुरुमा मैले भनेको कम्तीमा 6 घन्टा राति सुत्ने, किनभने निन्द्रा नपुगेर तपाईँ निदाउँदै निदाउँदै हाई हाई गर्दै हाई हाई गर्दै निदाउँदै है पढ्नुभन्दा तपाईँ फ्रेस भएर पढ्ने टक्क। तपाईँ 4 घन्टा सुतेर निदाई निदाई पढ्नुभन्दा बरु 7 घन्टा सुत्नुहोस् तर पढ्नुहोस्। यदि जब गर्नु हुँदैन भने दिउँसो 1 घन्टा जति न्याप लिन सक्नुहुन्छ, र जब गर्नुहुन्छ भने तपाईँ जबमा जानुहोस्, बिहान पढ्नुहोस्, तर 6 घन्टाभन्दा बढी नसुत्नुहोस्। बिस्तारै बानी बन्छ। सुरुमा 6 घन्टा सुत्ने साथीहरू कोही त 8 घन्टा सुत्ने होला नि, 6 घन्टाभन्दा बढी नसुत्ने सुरुमा। अब निन्द्राको बानी कसरी हटाउने? अर्को चाहिँ अब 2 नम्बरमा चाहिँ पानी धेरै पिउने, पानी एकदमै पिउने, किनभने पानी पिउनु भयो भने सजिलो कुरा, एक त दिमागलाई फ्रेस राख्छ, अक्सिजनको फ्लो बढाउँछ दिमागमा है, कुल बनाउँछ पानीले, शान्त बनाउँछ। दोस्रो हामीलाई पिसाब धेरै लाग्छ। अब निन्द्रा लाग्दैछ, वासरुम गइहाल्ने, वासरुम गएर मुख धुने, टक्क मुख छल्ल पानी हालेर आउने, मुखमा सर्र पानी आएर पढ्ने। तेस्रो नम्बरमा चाहिँ तपाईँले घर परिवार सम्झिने साथीहरू, निन्द्रा लागेन घर परिवार सम्झिने। सत्य तपाईँलाई भित्रैदेखि, भित्रै मनदेखि तपाईँलाई पढ्नु छ भने भित्रै मनदेखि, बाहिर मैले तपाईँको रुटिन जतिसुकै बनाओस्, तपाईँलाई जतिसुकै आइडिया दियोस्, तपाईँलाई जतिसुकै जे गरोस्, पढ्न मन हुँदैन, तर भित्रै मनबाट तपाईँले अब पढ्न ल्याउनुपर्छ। धेरै साथीहरू गरिब होला, धेरै साथीहरूको घर राम्रो छैन होला, धेरै राम्रो घर राम्रो छ, सबै राम्रो छ, सबै ठिक छ भने त मलाई भन्नु केही छैन। घरको प्रोफाइल राख्ने, सम्झिने सट्ट। घरमै बस्नुहुन्छ भने घर हेर्ने, घरभन्दा बाहिर काठमाडौँमा बस्नुहुन्छ भने घर परिवार सम्झिने, आमा बुवाको मिहिनेत सम्झिने। अब यति पीडा सम्झिँदा पनि निन्द्रा लाग्छ भने चाहिँ अब चाहिँ के भन्नु तपाईँलाई, चिन्ता चाहिँ लाग्ने, पढ्न मन नलाग्ने भन्नेवाला क्याटेगोरीमा हो कि चिन्ता चाहिँ रात दिन लाग्ने तर पढ्न मन नलाग्ने। फेरि मैले तपाईँलाई रिभिजन गराइदिएँ। सुरुमा पढ्ने टेक्निक सिक्ने, पढ्ने टेक्निक हुन्छ एउटा, जुन टेक्निक मैले बार बार भनिराखेको छु है। सुरुमा पढ्ने टेक्निक सिक्ने, दोस्रोमा मोबाइल 1 नम्बर, 2 नम्बरमा मोबाइल फाल्ने, मोबाइलभित्र तपाईँको 6 महिना नाम ननिस्किँदासम्म टिकटक हुनै हुँदैन। सबैभन्दा केटीहरूको टाइम वेस्ट गर्ने टिकटक, केटा साथीहरूको पनि। फेसबुक पनि इन्स्टल गर्ने, चलाउने टाइममा मात्रै इन्स्टल गर्ने, फेसबुक पनि एकदम लिमिटेड चलाउने, बरु मेसेन्जर चलाउन सक्नुहुन्छ। Instagram no to Insta, Insta हुनै भएन नाम ननिस्किँदासम्म। त्यो पछि जेसुकै गर्नुहोस्। अर्को चाहिँ कम सुतेर 4 घन्टा सुतेर निदाउँदै निदाउँदै आँखा पोल्दै पढ्नुभन्दा 6 घन्टा सुतेर फ्रेस भएर पढ्ने है। उठ्ने बित्तिकै मुख धुन गइहाल्ने, पानी पिउने, मुख धुन गइहाल्ने, पानी एकदमै पिउने, पानी एकदमै पिउने र फ्रेस बनाउने, वासरुम जाने बित्तिकै मुख धुने, घर परिवार सम्झिने, पोजिटिभ रहने, राम्रा साथीहरू कुरा गर्ने र पढ्न बस्ने। हस् साथीहरू, यो कुराहरू तपाईँ अपनाउनुहोला, धेरै इफेक्टिभ हुन्छ। मैले पढ्दा पनि त्यही, मैले ब्याचलरमा पनि राम्रो मार्क्स, मेरो ब्याचलरमा एकदमै हाई मार्क्स राम्रो आएको, एकदमै राम्रो, बिचमा छोडेर उ भएको एकदमै राम्रो गइरहेको थियो मेरो, है। ब्याचलरमा एकदमै राम्रो मार्क्स आएको मेरो 10देखि पनि प्लस टूमा पनि। 10मा किन राम्रो मार्क्स आयो भने हाम्रो जमानामा मोबाइलै हुने थिएन, मोबाइलै थिएन। 12मा मैले राम्रो पढेँ। ब्याचलरमा पनि मैले मोबाइलको लत लाग्न दिइनँ, टिकटक कहिल्यै हेरिनँ, इन्स्टाग्राम कहिल्यै हेरिनँ र यता सबैतिर पास गर्दा पनि मैले टिकटक हेरिनँ, इन्स्टाग्राम चलाइनँ, फेसबुक पनि कन्ट्रोल गरेँ है। त्यही भएर साथीहरू, तपाईँहरू पनि एकदमै आफूलाई भित्रैबाट कन्ट्रोल गरेर पढ्न बस्नुहोला। केही कुरा छ भने कमेन्ट गर्नुहोला। हस्, धन्यवाद साथीहरू।